पनि हुनुहुन्छ, उहाँलाई नचाउनु भएको छ है। तर दाइले फ्ललेस नाच्नु भएको छ, एफर्टलेस हो कि होइन? हो भने ताली बजाइदिनुहोस् त है। दाइको स्टेप हेर्नुपर्छ, लग्यो परानको वेस्ट कोट त रहेन रहेछ होइन दाइ? वेस्ट कोट रहेन रहेछ। आज श्रेयजीले थोरै गाइदिने अनि जितु दाइले नाचिदिने अनि दुईजना हाम्रो कलाकारले साथ दिने होला, प्रीयानाजीले र मानसीजीले। What do you say? Are we all ready for this? हो ल, मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ गायकज्यूलाई नै।
ओके, सबैलाई नमस्ते। सर्वप्रथम त म कार्की साइला टिमलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म र हाम्रो बिनिसा पौडेलज्यूले गाउनुभएको यो गीतमा चाहिँ उहाँले धेरै मेहनत गर्नुभएको छ। ल सुरु गरौँ है त। बढ्दै थिए वेदना, मनभित्र थियो ताती, आँखाभरि आँसु हुँदा बस्यौ हाँसी हाँसी, लग्यौ परान, ए लग्यौ परान, साइली लग्यौ परान, तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि म त धरान। खै त हुटिङ, हाम्रो सरहरूले खै हुटिङ ताली बजाइदिनु है। ए भाले बास्यो बिहानीमा झुल्क्यो मिठो घाम, ए तिम्रै लागि बढ्यो धड्कन नपत्याए छाम, हे लग्यौ परान, हे लग्यौ परान, साइली लग्यौ परान, हे तिमी पर्यौ पोखरा कि म त धरान, हे तिमी पर्यौ पोखरा कि म त धरान, हे तिमी पर्यौ पोखरा कि म त धरान। धन्यवाद। यस गीतको सङ्गीतकार चाहिँ सङ्केत रस्तीज्यू, मेरो बुवा आज केही कारणवश आउन पाउनु भएन। सो मैले मेरो परिवारलाई, मेरो बुवालाई, सबैलाई सम्झिन चाहेँ। धन्यवाद।
श्रेयजी धन्यवाद, एकदमै इम्प्रम्प्टु वेमा आज एकदमै राम्रो सुन्दर रूपमा प्रस्तुत गरिदिनु भयो, धन्यवाद। विष्णुजी, कतिको परान भरिएछ त उहाँहरू नाच्नले, उहाँहरूको कामले, के भन्नुहुन्छ?
एकदमै अब गीतको शब्द अनुसार उहाँहरूले चाहिँ नि राम्रो प्रस्तुति दिनुभएछ। त्यसमा चाहिँ नि अब हरसम्भव प्रयास गरेको जस्तो, अब गीतले न्याय पाएको जस्तो लागेको छ। अब हामी असोज 2 मा यसको कथाको सँग कसरी जोडिन्छ भन्ने कुरा चाहिँ असोज 2 नै कुर्नु पर्ला। हाम्रो अब सम्पूर्ण टिमलाई, हाम्रो अब जितु नेपाल चाहिँ मेरो दाई पनि हुनुहुन्छ, हामी जिल्लावासी पनि हौँ। उहाँ र ममा चाहिँ नि उहाँ जितु नेपाल हुनुहुन्छ, म विष्णु नेपाल नेपाली। मैले चाहिँ नेपाली चाहिँ नि म तपाईँलाई त अघि भने, अब कुनै दिन भनौँला, मैले पछाडि नेपाली चाहिँ पछाडि थपेको हो। नेपाल चाहिँ मेरो घर, नेपाली चाहिँ मेरो थर भन्ने स्लोगन चाहिँ मैले दिएर मैले सोसियल मिडियादेखि चाहिँ नि आफूलाई पनि त्यसरी नै प्रस्तुत गर्न चाहेँ। धन्यवाद। अब शुभकामना छ सबैलाई। Thank you.
हस्, धन्यवाद। यहाँको बुझ आशयमा परान मजाले भरिएको छ गानामा, होइन? हजुर, कमल दाई के भन्न चाहनुहुन्छ आज यस माहौलमा? यसो केही यहाँको पनि भनाइ, दुई शब्द कृपया।
धन्यवाद सबैहरूलाई दिनुभयो। सबैभन्दा प्रथम त म प्रत्येक अतिथिवर्ग मेरो आज्ञनीय मेरो धेरै धेरै नमस्कार, सादर प्रणाम, सादर नमस्कार। धेरै दिनबाद स्टेजमा उभिँदैछु जितुलाई लिएर। कति वर्ष बाद भेट्यो हामी, 25-26 बाद भेट्यो। त्यो फिल्ममा पहिला हिरो थियो ऊ। प्रियंशा अब त मेरो लाइफको त के भन्नु त, अब यङ्गेस्ट हिरोइन हो उहाँहरू सबै मेरो। र राजेन्द्र बस्नेतजी डाइरेक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो फिल्मको प्रड्युसरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फिल्म इन्डस्ट्री छोडेको छुइनँ, 43 इयर्स कम्प्लिट भयो मेरो यसपालि। Is more than 300 movies भइसक्यो। म कहीँ गइनँ, नेपालमा बसेँ र लेउ लागेर बसेँ, कहीँ छेउ लागिनँ। Still I'm going on. खुसी लाग्छ, इन्डस्ट्रीको माया पनि लाग्छ र हाम्रो फिल्म इन्डस्ट्रीलाई सबैजना माया गरिदिनुहोस्, हाम्रो कल्चरलाई, हाम्रो देशलाई, हाम्रो माटोलाई माया गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। Thank you very much.
हजुर, अब मानसीजी के भन्न चाहन्छु, यहाँको नृत्य त हामी हेर्न पाएनौँ, तर गीत कस्तो लाग्यो? 10 on 10 के कति दिनुहुन्छ?
First of all, thank you so much everyone, सबैजना यहाँ उपस्थित भइदिनु भयो। And thank you so much director sir Rajendra Basnet sir. And मलाई जितु दाई अनि प्रीयाना दिदीसँग काम गर्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो। उहाँहरू कति धेरै मलाई मोटिभेट गरेर कति धेरै हेल्प गर्नुभएको थियो क्या। अहिले उहाँहरूको गीत हेर्न पाउँदा त एकदम खुसी लाग्यो। 10 on 10. Thank you so much.
Thank you. अब प्यारी प्रीयाना कति राम्रो देखिएको छ होइन, उहाँलाई आज क्युट देखिनु भएको छ, lady in black, super cute है। अब उहाँहरूले रेस्पोन्ड गरिरहनु भएको छ, I think news पनि राम्ररी सम्प्रेषण उहाँहरूले गरिदिनु हुनेछ। आज के भन्न चाहनुहुन्छ गीतलाई लिएर?
सर्वप्रथम त हाम्रो निम्तो स्वीकारेर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, हाम्रो मिडियाको सबै दादा दाई दिदीहरू बहिनी को को हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले हाम्रो चलचित्रकर्मी आदरणीय धेरैजना सरहरूलाई पनि यहाँ देखिरहेको छु। सबैजनालाई त फर्स्ट अफ अल त thank you भन्न चाहन्छु। हजुरहरूको यो माया साथले गर्दा नै आज म यो स्टेजमा छु। सपना थियो, अझै छन्, तर खुड्किला भनौँ न स्टेप स्टेप गर्दै पुरा हुँदैछ। जितु नेपाल दाई जुन चाहिँ जिरे खोर्सानी हेर्दै हुर्किएको हामीले, मैले कहिले पनि कल्पना गरेकी थिइनँ कि एक दिन एज अ लिड एक्ट्रेस भएर म जितु दाईसँग स्क्रिन सेयर गर्न पाउँछु भन्ने त्यो मेरो सपनाभन्दा पनि बाहिरको कुरा थियो र आज पुरा हुँदैछ। अनि हाम्रो कमल राई सरको बारेमा त म जति शब्दले बोले पनि कमै हुन्छ, किनभने एउटा भनौँ न एउटा इतिहास नै हो हाम्रो कमल राई सर। नेपाली फिल्म अब हामी हुर्किँदै गर्दाखेरि हरेक नेपाली मुभीको डान्स डिरेक्टर, म अलिकति नर्भस पनि थिएँ because उहाँको भनौँ न उहाँले लेजेन्डरी एक्ट्रेस निरुता म्यामदेखि लिएर करिश्मा म्याम सबैजनालाई नचाउनु भएको छ नि त। अनि मैले त्यति गर्न सक्छु कि सक्थिनँ भनेर मैले आफूले पनि एउटा च्यालेन्ज थियो, तर he was so supportive. अनि हरेक पाइलामा गाइडेन्स दिँदै आज लग्यो परानमा हामीले काम गर्ने मौका पायौँ। अनि स्पेसल thanks to हाम्रो राजेन्द्र बस्नेत सर, मलाई भनौँ न अब प्रमुख नायिका लिड मेरो कार्की साइला पहिलो मुभी हो, मलाई ममाथि विश्वास गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि लग्यो परान होपफुली हजुरलाई मन पर्यो होला, कस्तो के लाग्छ युट्युबको थ्रुबाट सबैजना दर्शकहरूले हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु। जय नेपाली सिनेमा, जय कार्की साइला। Thank you.
Well spoken, कस्तो मिठो बोलिदिनु भयो, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको लागि भने हामी जितु दाईलाई अनुरोध गर्न चाहन्छौँ के भन्नको लागि।
Thank you, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद, कति मिठो उद्घोषण गर्नुभयो प्रियनाजी, thank you. मानसीजी। सर्वप्रथम आज यस कार्यक्रममा पाल्नुभएका सबै मिडियाकर्मी ज्यूहरू, कोअर्डिनेटर आदरणीय कुमार आचार्य भाइ, र अब यहाँ मैले डब्बु दाई र मनोज दाई देखिरहेको छु सिनियर, अब सायद अरू पनि हुनुहुन्छ होला। हजुरहरूलाई भनिसकेपछि सबैजना साथीहरूको सम्बोधन हुन्छ। सबै मेरो साथीहरू, सहकर्मीहरू, हामी सँगै काम गरेका सबैलाई आज यो निम्तालाई स्वीकार गरेर छोटो समयमा आइदिनु भयो, यहाँप्रति आभारी छौँ। हाम्रो युनिटभन्दा बाहेकका मदन घिमिरे सर, इकु सुलेमान शङ्कर भाइ नि मैले देखिरहेको छु, किशोर अनुराग सर हुनुहुन्छ होला, अनि डिस्ट्रिब्युटरज्यूहरू जति पनि हुनुहुन्छ हाम्रो युनिटभन्दा बाहेकको, यहाँहरूलाई धेरै धेरै स्वागत र धन्यवाद आगमनको लागि। र मेरो युनिटका सबैजना आदरणीय निर्देशक राजेन्द्र बस्नेतजी, निर्माता कृष्ण भागवत चामलिङ बुवा हुनुहुन्छ हाम्रो बालकुमार सरको, र बालकुमार सर, नयाँ निर्माता अनन्त राई जोडिनु भएको छ, मेरै हाइटको हुनुहुन्छ, मलाई खुसी लागेको छ, आफ्नै हाइटको निर्माता आउनुभएको छ। एकदमै एकदमै साहित्यकार, अध्यापन पेसामा हुनुहुन्छ।
त्यसरी डम्बर दाई, खिच्ने नारायणजी, रोजल भाइ लगायत हाम्रो यो कार्की साइलाको टिममा मलाई साथ दिने, म कार्की साइलाको भूमिका निर्वाह गर्दै गर्दा मेरा डेफिनेटली यो भारी बोकेको हुनाले भरियाको कथा नै हो अलिकति, त्यसमा साथ दिने मेरा साथीहरू सबै यहाँ हुनुहुन्छ। उहाँहरूले असाध्यै राम्रो अभिनय गर्नुभएको छ, मैले भन्दा पनि त्यो सिनेमा हेरेपछि थाहा हुन्छ। र अब कुरा गरौँ।